कलाको विकासका लागि आज जुन खालको प्लेटफर्म हामी यहाँ देखिरहेका छौँ, यो यहाँ तनहुँ जिल्लाभरि फैलिएको छ। यो जिल्लाभरि फैलाउनका लागि, यो कला र संस्कृतिलाई बचाउनका लागि उहाँहरूले विशेषै भूमिका खेल्नु भएको छ। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र खास गरिकन नेपाल सम्वतका लागि आफ्नो ऋण मोचन गरिकन एउटा राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि कायम गर्नुहुने शङ्खधर शाखा लगायत सम्पूर्ण शहीदहरू, अस्तिको जेनजी आन्दोलन लगायत नेपालको राजनीतिक परिवर्तनका लागि, प्रजातान्त्रिक आन्दोलनका लागि, गणतन्त्र प्राप्तिका लागि आफ्नो शहादत प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी घाइते मृतकका परिवारहरूलाई गहिरो संवेदना प्रकट गर्न चाहन्छु। वास्तवमा चाहिँ हाम्रो यो कला संस्कृतिको कुरा व्याख्या अहिले शङ्करजीका अगाडि मैले धेरै भन्नु छ जस्तो लाग्दैन। उहाँहरूकै शिक्षा दीक्षाबाट कार्यक्रमहरूमा भाग लिँदै जाँदाखेरि, बुझ्दै जाँदाखेरि यो नेवारी संस्कृति भनेको के रहेछ भन्ने कुरा बुझ्दै जाँदाखेरि मैले के अनुभूति पाएँ भने सम्पूर्ण नेपाली जातिहरूभित्र फेरि नेवार जातिभित्र पनि सम्पूर्ण जातिहरू भएको, सम्पूर्णता भएको, वैज्ञानिक दृष्टिकोणले काम गर्ने जिम्मेवारी बाँडफाँड गरेदेखि लिएर व्यापार बिजनेसका गर्ने कुरादेखि लिएर सिलाउनेदेखि लिएर सम्पूर्ण कामहरू गर्ने सबै क्षेत्रमा यो समुदायले नेपालभरि आफ्नो व्यवसाय वृद्धि गर्ने र कला संस्कृतिको विकास गर्ने कुराहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसकारण यो ज्यादै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ, हामीले गर्व गर्न सक्नुपर्छ भन्ने लाग्छ। सँगसँगै मैले धेरैचोटि भन्ने पनि गरेको छु, संयुक्त राष्ट्रसङ्घमा नेपालको लाई दर्ता गर्न भाषाको लिपिको प्रयोग गर्दाखेरि यही नेवारी भाषाको लिपि प्रयोग गरेर राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा यो लिपिद्वारा चाहिँ दर्ता गर्नुभएको रहेछ। अब त्यताको कुरा हेरे पनि, ऋणमोचनको कुरा हेरे पनि, व्यापार बिजनेसको देशव्यापी रूपमा व्यापारिक प्रयोजनमा काठमाडौँ र भक्तपुरदेखि जम्मै फैलिएर नेपालभरि नेवारहरू फैलिएर यो व्यापार बिजनेस गर्ने काममा हिँडेको कुरादेखि लिएर त्यसपछि जम्मै हटियाको कामबाट हटियाहरू निर्माण गरेर एउटा एकीकृत बस्ती बसाएर आम संस्कृतिको जगेर्ना गर्ने, एकताको भाव दिने सबै कुराको हिसाबले खानपानको वैज्ञानिक कुराहरू, तिथिमितिको वैज्ञानिक तथ्यहरू सबै कुराले हामीलाई वास्तवमा चाहिँ सही ठाउँमा उभ्याएको छ। यो नेवारी समुदायको लागि मात्र होइन, यो नेपालको लागि चाहिँ गौरवको विषय बन्नुपर्छ भन्ने लाग्छ। अहिले कुरा उठ्यो राष्ट्रिय विभूतिको रूपमा शङ्खधर शाखालाई 2056मा कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्रीले यसलाई अगाडि बढाउनु भयो भने नेपाल सम्वतलाई नेपाल सम्वतको एउटा रूपमा राष्ट्रिय रूपमा चाहिँ कार्यान्वयन गर्ने कुरामा पूर्व सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यसलाई कार्यान्वयनमा ल्याउने काम भयो। अब मलाई आग्रह गर्न चाहन्छु, हामी सबै समुदायको तर्फबाट यो नेपाल विक्रम सम्वतलाई होइन, यसको ठाउँमा हामीले अब नेपाल सम्वतलाई कायम गर्नुपर्छ। नेपालको पहिचान, आफ्नो संस्कृति, आफ्नो एउटा पहिचानलाई स्थापित गर्नका लागि नेपाल सम्वतलाई हामीले जोड दिन जरुरी छ भन्ने मलाई लाग्छ। हामीले सम्पूर्ण नेपालीको पहिचानका लागि, नेपालीको परिचयका लागि यो ज्यादै महत्त्वपूर्ण पाटो हो। हामी आफ्नत्वको लागि, आफ्नो परिचयका लागि यहाँ सोचौँ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरिकन हामीले यहाँ कुरा उठिसक्यो, नेपालको एउटा पहिचान कायम गरेर नेपाल भन्ने कुरालाई चाहिँ स्थापित गर्नका लागि नेवारी समुदाय मार्फत नेपालको समग्र जातिहरू, समग्र भावनाहरू, सम्पूर्ण क्षेत्रलाई समेट्ने गरिकन हामी अगाडि बढ्न जरुरी छ। हामीले सद्भावहरू कायम गर्न जरुरी छ। अस्ति भएको जेनजी आन्दोलनका नाममा केही घुसपैठ भयो, यसमा चाहिँ हिंसात्मक रूपमा तोडफोड भयो, त्यसले धेरै कुराहरू नकारात्मक सन्देशहरू दिएका छन् र त्यसबाट शिक्षा लिने भने हामीले सकारात्मक सन्देश पनि लिनुपर्छ भन्ने लाग्छ। म यो विषयमा एउटै शब्दमा के भन्न चाहन्छु भने हामीले नेपालको प्रगतिको लागि, नेपालको उन्नतिको लागि, नेपालको एउटा समृद्ध नेपाल र सुखी नेपाली बनाउने एउटा महत्त्वाकांक्षी कार्यक्रमका लागि, हाम्रो उद्देश्य पुरा गर्नका लागि नेपालमा लोकतान्त्रिक परिपाटी, प्रजातान्त्रिक तौर तरिकाको विकल्प छैन। यसबाट मार्फत यो मूल आत्मा यहाँ र यसैलाई पक्रेर अगाडि जान जरुरी छ। र अहिले देशमा संविधान सम्मत सरकार छैन, संविधानबाट बाहिर गएको अवस्था छ। हाम्रो जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू सत्ताच्युत भएको या अपदस्थ भएको अवस्था छ। यसलाई मूल ट्र्याकमा ल्याउनका लागि हामी सम्पूर्ण तहबाट एउटा सचेततापूर्वक, विध्वंसबाट होइन, हत्याहिंसाबाट होइन, आतङ्कबाट होइन, एउटा शान्ति र सद्भाव कायम गर्दै नेपालको संविधान 2072लाई मूल ट्र्याकमा ल्याउने विधि के हुन सक्छ? सम्भवतः फागुन 21 गते निर्वाचनको मिति तय भए पनि अरू वातावरण त्यो निर्वाचनको लागि भएको जस्तो देखिएन। यसका लागि संसद पुनर्स्थापनाबाट एउटा त्यो ट्र्याकमा जाने अवस्था हुन सक्छ र हामी फेरि एउटा जुन लयमा, जुन गतिमा नेपाल अगाडि बढिरहेको थियो त्यो गतिमा बढाउनका लागि अहिलेसम्म भएका कमी कमजोरीलाई माथि पछाडि हटाएर त्यहाँबाट माथि उठेर हामी त्यो एकात्मक हिसाबले हामी सम्पूर्ण रूपमा नेपाललाई एउटा घर ठानिकन सम्पूर्ण रूपमा नेपाललाई एउटा स्वर्ग जस्तो संसार बनाउन, संसारमा स्थापित गर्नका लागि हामीले आफ्ना कमी कमजोरीलाई एकातिर पन्चाएर सकारात्मक भाव, सकारात्मक सन्देशका साथ अगाडि जान जरुरी छ। र आजको दिनले, आजको यो नयाँ वर्ष 2000 नेपाल सम्वत् 1146 को अवसरले सम्पूर्ण नेपाल र नेपालीलाई एकताको सूत्रमा बाँड्ने अभियानमा हामीलाई अगाडि बढाउनेछ भन्ने कुरा राख्न चाहन्छु। अन्तमा यो कार्यक्रम सँगसँगै हामीसँग आइरहेको नेपाल सम्वत् सँगसँगै तिहार, छठ, ईद, बकरिद लगायत सम्पूर्ण चाडपर्वहरूले फेरि पनि हामीलाई एउटा समृद्धिको दिशामा अगाडि बढाउन, हामी सबैलाई सकारात्मक सोचका साथ अगाडि बढ्नका लागि एउटा प्रेरणा दिनेछ। र हामी दलहरूको बिचमा, राजनीतिक पार्टीहरूको बिचमा पनि म के आग्रह गर्न चाहन्छु, भएको सत्य तथ्य कुरालाई स्थापित गर्ने हो र साँचो सत्य कुरा लिएर हिँड्ने हो भने जनताको बिचमा नेगेटिभिटी पनि बढ्दैन, नकारात्मक सन्देश पनि जाँदैन। त्यसकारण जे हो त्यो भन्ने कुरामा हामी अगाडि बढौँ। नभएका कुराहरू, काल्पनिक कुराहरू लगाएर समाजमा दिग्भ्रमित पार्ने, समाजलाई नेगेटिभ सन्देश दिने अभियानबाट पनि, त्योबाट पनि माथि उठ्नका लागि म हार्दिक अनुरोध गर्दै फेरि पनि यस विभिन्न चाडपर्वहरूको सन्दर्भमा सम्पूर्ण।